भूकम्पले क्षति गरेको नुवाकोटको एतिहाँसिक साततले दरबारको संरक्षण हुन सकेन। समयमा संरक्षण हुन नसक्दा पुरातात्विक सम्पदा माटोमा मिल्ने सङ्केत।
चाइनाले बनाउने भइसक्यो, एमओयु भइसक्यो, अब तुरुन्तै हुन्छ तुरुन्तै हुन्छ भन्ने आश्वासन मात्रै पाएको हुनाले अलिकति ढिला पनि भएको।
नुवाकोटमा एतिहाँसिकता झल्काउन सम्पदा गाउँ निर्माणमा स्थानीयहरू सक्रिय, पुरातात्विक सम्पदा भने हराउँदै। र बिद्यालयमा प्रहरीको जनचेतनामूलक कार्यक्रम।
बिसौनीको चौतारीमा सुस्केर सुसेल्दै,
आफ्नो फोनको आवाजले पसिना पुस्दै, नुवाकोटको परिचय,
नुवाकोटको बोली। 88.4 मेगाहर्जमा सधैँ बजिरहन्छ।
रेडियो त्रिशुली।
नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। म सुजित भण्डारी। अब समाचार विस्तारमा। नुवाकोटको एतिहाँसिक सम्पदा संरक्षणको अभावले भग्नावशेषमा परिणत भएको छ। नुवाकोटको एतिहाँसिक साततले दरबार परिसरमा रहेका केही सम्पदाहरू माटोमा मिलिएका छन्। यससँगै साततले दरबार पनि माटोमा मिल्ने अवस्थामा पुगेको छ। भूकम्पका कारण केही भागमा मात्रै पुगेको क्षतिलाई राज्यले समयमा नै संरक्षण गर्न नसक्दा वर्षातका कारण छानाका टाइल तथा गाराको इँटाहरू खस्न थालेका छन्। दरबार परिसरमा जान समेत जोखिम भएको छ। जुनसुकै बेलामा पनि दरबार ढल्न सक्ने अवस्थामा पुगेको छ। 100 वर्षभन्दा पुराना सम्पदाहरू ऐतिहासिक हिसाबले महत्त्वपूर्ण मानिन्छ, तर ऐतिहासिक साततले दरबार 250 वर्षभन्दा पुरानो सम्पदा हो। विदु नगरपालिका वडा नम्बर 2 मा पर्ने भूकम्पले भत्काएको यही सम्पदाको पुनर्निर्माणमा सरकारको चासो नपुग्दा यसको अस्तित्व नै मेटिने आशंका उब्जिएको छ। भूकम्पले भत्काएको 41 महिनासम्म पनि सम्पदा पुनर्निर्माणमा सरकारको ध्यान नपुग्दा अलिअलि जोगिएका सम्पदाहरू पनि नाश हुन थालेका छन्। भूकम्पले नुवाकोट दरबार क्षेत्रको मुख्य आकर्षण मानिएको साततले दरबारलाई चिला चिला बनाएर चर्काएको छ भने रङ्गमहल, गारदघर, भैरवी मन्दिर, तुलजा भवानीको मन्दिर, नारायण मन्दिर लगायतका सम्पदाहरू भत्काएका छन्। भूकम्पले दरबार परिसरमा रहेको माथिल्लो एक तला मात्र भत्किएको तुलजा भवानीको मन्दिर रहेको दरबार वर्षातको पानीबाट जोगाउन नसक्दा पुरै भत्किएको छ। गत वर्ष साउनमा मन्दिरको उत्तरपट्टि पाखोको जगै समेत भत्किएको हो। विदु नगरपालिकाका प्रमुख सन्जु पण्डितले सांस्कृतिक सम्पदाको पुनर्निर्माण तथा संरक्षणका लागि जुनसुकै संस्था जिल्लामा भित्रिए पनि नगरपालिकासँग समन्वय हुन नसकेको दुखेसो पोखे। पण्डितले पुरातत्व विभाग र चीन सरकारले साततले दरबार तथा भैरवी मन्दिरको अवलोकन गरी पुनर्निर्माण गर्ने चासो देखाएको जानकारी आफूलाई भए पनि संस्थागत रूपमा कुनै जानकारी नभएको र दरबार क्षेत्रमा पुनर्निर्माणको कुनै काम सुरु नभएको बताए।
साततले दरबार, यो दरबार चीनको सहयोगले निर्माणको कुरा क्रममा अघि बढ्न लागि भन्ने खालको कुरा बुझिएको छ। तर त्यो विषयमा हामीलाई अनौपचारिक मात्रै, औपचारिक रूपमा हामीसँग समन्वय गर्न उहाँहरू आइरहनु भएको पनि छैन। यो केन्द्रीय सरकारको नियमन समन्वयमा काम हुन लागेको भन्नेको बुझिएको छ। त्यस कारणले उहाँहरू हामीसँग समन्वय गर्न आइरहेको छैन। त्यसको डिपिआर तयार भएर टेन्डरको प्रक्रियामा छ भन्ने चाहिँ बुझिएको छ। सँगै रहेको भैरवी मन्दिरको निर्माणको अन्तिम चरणमा भइरहेको छ भने अर्को कुरा त्यहाँ सम्पदा बस्तीलाई विदुर नगरपालिकाले सम्पदा बस्तीको डिजाइन अनुसार जो त्यहाँ नागरिकले घर बनाउँछ त्यसको लागि चाहिँ प्रति परिवार 40,000 रुपियाँ अनुदान दिने नगरपालिकाको त्यो खालको चाहिँ नीति रहेको छ।
नुवाकोट दरबार क्षेत्रका ऐतिहासिक सम्पदाहरू भूकम्पले कम, सरकारको व्यवस्थाका कारण बढी भत्किएको स्थानीय बासिन्दाको आरोप छ। भूकम्पले थोरै भत्काएका सम्पदाहरूलाई जोगाउन सरकारको बेलैमा ध्यान नपुग्दा बर्खाको पानीले भत्काउँदै माटोमै मिलाउन थालेको छ। भूकम्प गएको 4 वर्ष पुग्न लाग्दा पनि नुवाकोटको पुरातात्विक महत्त्वको सम्पदा कहिले बन्छ भनेर कसैलाई थाहा छैन। नुवाकोटका प्रमुख पुरातात्विक, ऐतिहासिक तथा पर्यटकीय स्थलहरूको पुनर्निर्माणले गति लिन नसक्दा अस्तित्व नै समाप्त हुने हो कि भन्ने भय सिर्जना भएको छ। भूकम्प पछिका 4 बर्खा झेल्नु पर्दा सम्पदा सङ्कटमा परेको हो। काष्ठकलामा अनुपम नमुना मानिएको दरबार र मन्दिरमा कुदिएका कलात्मक टुँडालहरू कुहिसकेका छन्। सयौं वर्षअघि कुदिएका यी काष्ठकलालाई जोगाएर भावी पुस्तालाई हस्तान्तरण गर्न नसके आउँदो पुस्ताले पक्कै धिकार्ने स्थानीयहरूको भनाइ छ। भूकम्पले माथिल्लो तला मात्र भत्काएको तुलजा भवानीको मन्दिर भत्किसकेको छ। यस्तै साततले दरबारको प्राङ्गणमा रहेको गारद घर पनि भूकम्पले माथिल्लो तला मात्र भत्काएको थियो। लगातारको झरीका कारण दरबारको छानाका झिकटी मात्र नभई माथिल्लो तलाका इँटाहरू समेत खस्न थालेका छन्। चीन सरकारले बनाइदिने भने पनि कहिलेदेखि यसको काम सुरु हुने हो भन्ने थाहा नभएको पुरातत्व विभागको स्मारक संरक्षण तथा दरबार हेरचाह कार्यालयका प्रमुख अर्जुन फुयालले बताए। चीनले दशैंपछि पुनर्निर्माण थाल्ने भनेको जानकारी आएको छ, तर दशैंपछि साँच्चै सुरुवात होला भन्ने यकिन जानकारी पनि कसैलाई पनि थाहा छैन। भूकम्पले माथिल्लो एक तला मात्र भत्किएको तुलजा भवानीको मन्दिर रहेको दरबार बर्सातको पानीबाट जोगाउन नसक्दा भत्किएको हो। गत वर्ष साउनमा मन्दिरको उत्तरपट्टि पाखोको जग्गै समेत भत्किएको थियो। समयमा नै सरकारवाला निकायले चासो नदिएका कारण दरबारको यो अवस्था सिर्जना भएको नुवाकोट सम्पदा गाउँका अध्यक्ष पुष्कर शर्मा रिमालले बताए।
कूटनैतिक निकायको कुरा हामीले त्यति थाहा नपाउने छ, राज्य सरकारले पनि त्यति धेरै नआउने, चाइनाले बनाउँदैछ भनेर पटक पटक टोलीहरू आइराखेको र विस्तृत सर्वेक्षण गर्ने, कहिले के गर्ने गरिराखेको अवस्था हो। अब ठ्याक्कै यही बेलामा गर्ने, यो बेलामा गर्ने भन्ने कुरा चाहिँ उहाँहरूले त्यो कूटनैतिक मर्यादा अनुसार भन्न पनि नमिल्ने अवस्था भएको हुनाले हामीले पनि थाहा पाएनौँ। नेपाल सरकारको पुरातत्व विभागलाई पनि हामीले धेरै पटक घचघच्यायौँ, तैपनि होइन चाइनाले बनाउने भइसक्यो, यो भइसक्यो, अब तुरुन्तै हुन्छ, तुरुन्तै हुन्छ भन्ने आश्वासन मात्रै पाएको हुनाले अलिकति ढिला पनि भएको हो। ठ्याक्कै व्यवस्थै गरेको चाहिँ होइन, तर प्रायोरिटीमा चाहिँ कम राखेको, कम पछाडि राखेको चाहिँ हो।
नुवाकोट दरबार क्षेत्रको ऐतिहासिक सम्पदाहरू भूकम्पले कम, सरकारको व्यवस्थाका कारण बढी भत्किएको स्थानीय बासिन्दाको आरोप छ। पृथ्वीनारायण शाहको पालामा निर्मित पुरातात्विक सम्पदा साततले दरबारलाई छिटोभन्दा छिटो पुरातत्व विभागसँग समन्वय गरी पुरानै शैलीमा पुनर्निर्माण गरिदिन स्थानीयवासीले आग्रह गरेका छन्। साततले दरबारभन्दा कैयौँ वर्ष पुरानो तुलजा भवानी लगायतका सम्पदाको पनि तत्काल पुनर्निर्माण हुनुपर्ने उनीहरूको माग छ। त्रिशुली समाचारमा अब पालो आजको विचारको। आजको विचारमा हामीले नुवाकोटका नागरिकहरूलाई सोधेका छौँ, नुवाकोटमा रहेका सम्पदाहरू भावी पुस्तालाई हस्तान्तरण गर्नका लागि राज्य तथा स्थानीय तहले कस्तो भूमिका निर्वाह गर्नुपर्छ? सुनौ उनीहरूको बोली जस्ताको तस्तै।
वास्तवमा सम्पदाहरू आफैमा त्यसरी दोस्रो पुस्तालाई हस्तान्तरण गर्दै जाने भन्ने हुँदैन जस्तो लाग्छ मलाई। किन भन्दाखेरि जति पनि सम्पदाहरू छन् सकुन्जेलसम्म ती सम्पदाहरूको संरक्षण चाहिँ है बुढापाका मान्छेहरूबाट पनि हुनुपर्छ। अब यो ठ्याक्कै यो एजका मान्छेहरूलाई यसरी हस्तान्तरण गर्ने भन्ने हुँदैन। किन भन्दाखेरि सम्पदा भन्ने बित्तिकै अब पुराना होइन, अब हाम्रो चाहिँ एउटा धरोहरहरू हो, जहाँ चाहिँ मन्दिरहरू पनि हुन्छन्, अनि त्यसपछि दरबारहरू हुन्छन् र अनि मठ मन्दिरहरू भनौँ न, अब यी सबै कुराहरू हुन्छन्। त्यसोसले गर्दाखेरि बुढा पुराना मान्छेहरूले त्यो सम्पदाहरूको हुन सकेसम्म संरक्षण चाहिँ एउटा मन वचन कर्मले उहाँहरूले नै गर्नु पर्यो र तल्लो पुस्ताका मान्छेहरूलाई चाहिँ बरु सुझाव सल्लाह दिनु पर्यो है। यो भवनको अथवा यो मन्दिरको अवस्था यसरी चाहिँ जीर्ण भइरहेको छ, हिजो हाम्रो पालामा यसरी हामीले संरक्षण गर्थ्यौँ र बाबुहरूले पनि अब यसको चाहिँ अलिकति संरक्षणमा जुट्नु पर्यो भनेर सल्लाह दिने कुराहरू भयो। र राज्यले होस् अथवा स्थानीय निकायले होस्, अब त्यस्ता मठ मन्दिरहरू त्यसको चाहिँ अब हुन सकेसम्मको संरक्षण के, अब नुवाकोटकै सन्दर्भमा भन्ने हो भने सम्पदाहरू चाहिँ असाध्यै एउटा दयनीय अवस्थामा छन् है। त्यसोसले गर्दाखेरि त्यस्ता दयनीय अवस्थामा रहेका सम्पदाहरूको चाहिँ स्थानीय सरकार भयो, अनि त्यसपछि प्रदेश सरकार भयो र केन्द्रीय सरकारको समेत अलिकति त्यसको संरक्षणमा ध्यान जानुपर्छ भन्ने मलाई लाग्छ।
मूलत खास के हो भने हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो ऐतिहासिक धरोहरहरू चाहिँ हामीले यसलाई संरक्षण गरेर जस्ताको तस्तै राख्न सक्यौँ भने स्वतः त्यो भावी पुस्ताले ग्रहण गर्नेछन् या स्वतः त्यो भावी पुस्तामा हस्तान्तरण हुँदै जानेछ भन्ने मेरो बुझाइ हो। मूलत त्यसको संरक्षण गरेर त्यो पुरानो ऐतिहासिक, पौराणिक या धार्मिक कुन कुन मान्यताले के कस्ता अवस्थामा थिए या सुरुवात थियो त्यसलाई त्यस्तै गरी सग्लो हिसाबले त्यसलाई संरक्षण गरेर राख्न सकियो र त्यसलाई आन्तरिक या बाहिरी पर्यटकको रूपमा चाहिँ विकास गर्न सकियो भने त्यो स्वतः दोस्रो पुस्तामा हस्तान्तरण हुँदै जानेछ भन्ने मेरो बुझाइ हो।
सरस्वती हेर्दा ऐतिहासिक क्षेत्रहरू मठ, मन्दिर, धरहरा, पाटी, पौवा, सतल यी सम्पदाभित्रको चाहिँ हाम्रो एउटा सम्पत्ति हो, राष्ट्रिय सम्पत्ति हो। सम्पदा भनेको राष्ट्रिय सम्पत्ति हो र युनेस्कोले पनि राष्ट्रिय सम्पदाहरूलाई चाहिँ युनेस्कोभित्र नि समेट्दै आएको छ। त्यो पनि अहिले नुवाकोटको 2 नम्बर वडा अन्तर्गतको दरबार क्षेत्रहरूको त्यहाँका मठ मन्दिरहरू पनि छन्। ती स्थानीय निकायले पनि, जस्तै अहिले चाहिँ स्थानीय सरकार छ, स्थानीय सरकारले पनि त्यसलाई चाहिँ केही लगानी गर्ने हो भने राष्ट्रिय रूपका राज्यले तुरुन्तै आफ्नो चाहिँ बजेटिङ गरेर गर्न नसक्ने अवस्थामा पनि स्थानीय निकायले गर्ने हो भने चाँडै नै त्यसलाई चाहिँ मर्मत सम्भार हुने र त्यसको चाहिँ टिकाउपन हुने र ती आफ्नो धरोहर चाहिँ बचाइराख्न सक्यो भने आन्तरिक तथा बाह्य पर्यटनहरूलाई पनि निम्ताउन सक्ने र स्थानीयहरूको पनि आय स्रोत बढ्ने काम हुन्छ।
अब यो सम्पदाहरूको बारेमा भन्नुपर्दा चाहिँ अहिले लगभग ऐतिहासिक सम्पदाहरू चाहिँ अलपत्रमा परेको अवस्था छ। जस्तै नुवाकोट दरबार भयो, साततले दरबार भयो, विभिन्न ठाउँका मठ मन्दिरहरू भए, यस्ता कुराहरू चाहिँ अलपत्र अवस्थामा परिरहेको अवस्थामा अहिले चाहिँ स्थानीय तहले आफूले त्यसलाई चाहिँ संरक्षण गर्ने, त्यसको पुनर्निर्माण गर्ने र त्यो चाहिँ भावी सन्ततिहरूलाई जिम्मा दिने खालको एउटा वातावरण बनाएर अघि बढ्नुपर्ने अवस्थाहरू देखिन्छ। जस्तै अब भैरवी मन्दिरको अवस्था त्यस्तो छ। अब त्यो भनेको हाम्रो ऐतिहासिक मन्दिर यहाँको र डाइरेक्ट दरबारसितको एउटा त्यो कोत घरमा राखेको जमरा दरबारमा उतिखेर टिका लगाउन लगिन्थ्यो, अहिले राष्ट्रपतिकोमा लगिन्छ। यस्तो ऐतिहासिक कुरालाई चाहिँ स्थानीय तहले छिटोभन्दा छिटो आफ्नो कानुन बनाएर हुन्छ कि कार्यविधि तयार गरेर हुन्छ कि यो चाहिँ अर्को पुस्तालाई हस्तान्तरण गरेर यसलाई संरक्षण गर्न अति जरुरी देखिन्छ।
र यो जस्तै हाम्रो 2072 साल 2072 साल वैशाख 12 गतेको भूकम्पले हाम्रो लक्ष्मीनारायण मन्दिरको जमिन भत्कियो। बिग्रेपछि त्यसैले अब हामीले मन्दिर भत्किएपछि हामीले पुर्खाहरूले जग्गा हाम्रो जग्गा जुन जग्गा थियो हामीलाई त्यो उहाँहरूले मन्दिरको नाममा नापेर राखिरहेको छ। त्यही जग्गामा हामीले अहिले मन्दिर, त्यो मन्दिर हामीले त्यहाँ बनाउँदैछौँ। अब त्यो निर्माणको चरणमा छ अहिले। यसमा हाम्रो स्थानीय निकायबाट र गाउँ हाम्रो घर गाउँबाट हामीले आर्थिक सहयोग गर्ने, कसले सामान सहयोग गरेर भए पनि हामीले यहाँसम्म ल्याइपुर्याएका छौँ। र यो गर्दा यसलाई सम्पूर्ण गरेर अब हामीले जुन हाम्रो पुरानो पुस्ताहरूले हामीले जिम्मा लगायो, अब हामीले पनि यो निर्माण सकाएर हाम्रो भावी पुस्तालाई जिम्मा लगाएर जानुपर्छ हामीले यसलाई। अब जब के भने अब हामी एउटा हिन्दू धर्म मान्ने मान्छे, हिन्दू संस्कार मान्ने मान्छेहरूले यसलाई चाहिँ हामीले एउटा अवसरको रूपमा लिएर भए पनि मन्दिर निर्माण गरेर गर्न हामीले गरिरहेका छौँ। र मलाई यो मन्दिर निर्माण गर्ने जिम्मा पनि मलाई हाम्रो पूर्वजहरूले मलाई नै जिम्मा दिनुभयो र यसको लागि मैले समाजसेवाको भावनाले भएर मैले काम गरिरहेको छु अहिले।
तपाईँ अहिले त्रिसुली समाचारको बीचमा हुनुहुन्छ। समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ त्रिसुली समाचारमा। अब बाँकी समाचारहरू। नुवाकोट दरबार क्षेत्र वरपरको बस्तीलाई पुरातात्विक शैलीमा पुनर्निर्माण गर्ने अभियान नै चलाइएको छ। निजी आवास समेत पुरातात्विक शैलीमा पुनर्निर्माण भइरहेका बेलामा आफ्नो ठाउँका सम्पदाहरू भने असरल परेको स्थानीयवासी आनन्द श्रेष्ठले बताए। दरबार क्षेत्र वरपरका 5 दर्जन घरहरू पुरातात्विक शैलीमा निर्माण भइरहेको सम्पदा गाउँका सदस्य ध्रुव थापाले बताएका छन्। स्थानीयवासीले थप रकम लगानी गरेर सम्पदा क्षेत्रको स्वरूप झल्कने गरी घरहरू बनाइरहेका छन्, तर सरकारको व्यवस्थाका कारण सम्पदा नै सकिने खतरा बढेको छ। विद्युत नगरपालिका वडा नम्बर 2 मा करिब 400 घरलाई पुरानो स्वरूप झल्कने गरी निर्माण भइरहेको नुवाकोट सम्पदा गाउँका अध्यक्ष पुष्कर शर्मा रिमालले बताए। सम्पदा गाउँ अन्तर्गत निर्माण हुने घरहरूलाई स्थानीय तह मार्फत थप सहयोग समेत गर्दै आएको छ।
वास्तवमा भूकम्पको लालगाई सूचीमा ननिस्किएका घरहरू पनि हामीले सम्पदा गाउँको अवधारणा अनुसार बनाउनलाई पनि अनुरोध गरेका छौँ र हामीले केही दाती निकायहरूलाई पनि त्यो लाभग्राहीको सूचीमा छुटेका जो लाभग्राहीहरू हुनुहुन्छ उहाँहरूको लागि सहयोग गर्नुपर्छ भनेर दाती निकाय पनि खोजिरहेका छौँ। यदि उहाँहरूले त्यो अनुदान पाउनु भएन भने सम्पदा गाउँको निर्माणमा जुन एकरूपता मौलिकता झल्कने जुन संरचना छ त्यसमा केही अप्ठ्यारो हामीले महसुस गरेका छौँ। तैपनि हामीले उहाँहरूलाई सम्झाएका छौँ।
उहाँहरूले सकेसम्म हाम्रो अवधारणा अनुसार नै बनाउँछु भन्नुभएको छ। लाभग्राहीमा नाम परे पनि नपरे पनि हामीले गर्ने सहयोगहरू हामी गर्छौँ भन्ने एकरूपता देखाउनु भएको छ।
दरबार क्षेत्रका घरहरू सम्पदा शैलीमा पुनर्निर्माण गर्दा सरकारले दिने 3 लाख अनुदानमा थप 50,000 सहयोग उपलब्ध गराइएको छ। यस्तै घर निर्माण गरेका विदुर नगरपालिकाले पनि थप 40,000 अनुदान रकम दिने र घर नक्सा पासमा सहुलियत दिइरहेको छ। जिल्ला प्रहरी कार्यालय नुवाकोटले महिला तथा बालबालिका विरुद्ध हुने हिंसा तथा लागु औषध नियन्त्रण र सामुदायिक सुरक्षा सम्बन्धी विशेष सचेतना अभियान सञ्चालन गर्दै आएको छ। जिल्लाका विद्यालयमा कक्षा 8 देखि 12 सम्म पढ्ने विद्यार्थीलाई लक्ष्य गरी यो अभियान थालिएको हो। हालसम्म 25वटा विद्यालयमा चेतनामूलक कार्यक्रमहरू सञ्चालन भइसकेको जिल्ला प्रहरी कार्यालय नुवाकोटले जनाएको छ। नुवाकोट प्रहरी प्रमुख प्रहरी उपरीक्षक बसन्त कुँवरका अनुसार विद्यार्थीलाई कक्षा कोठामा राखेर प्रहरी अधिकृतले नियमित रूपमा लागु औषध दुर्व्यसन, साइबर अपराध तथा मानव बेचबिखन, मदिरा सेवन र सवारी दुर्घटना सम्बन्धी चेतनामूलक प्रशिक्षण दिइरहेका छन्। गत भदौ 25 गतेदेखि जिल्लाका विद्यालयमा क्रमशः कक्षा सञ्चालन गरिँदै आएको छ। पाठ्यक्रममा यस्ता विषय नहुँदा समाजमा विकृति विसङ्गति बढ्दै गएपछि प्रहरीले अभियानका रूपमा कक्षा सञ्चालन गरेको हो। विद्यार्थीले आफूले सिकेको कुरालाई अभिभावक र समाजसम्म पुर्याउने हुँदा यसले सकारात्मक प्रभाव पार्ने अपेक्षा गरिएको छ। यस्ता कार्यक्रम सञ्चालन गर्दा स्थानीय तहका महानगर, नगर, गाउँपालिका र वडा कार्यालयसँग समन्वय गरिँदै आएको छ। नियमित कक्षासँगै विभिन्न निकायसँग छलफल, पर्चा, ब्रोसर र होर्डिङ तयार गरी चेतनामूलक सन्देश एवं तस्बिर प्रकाशन गर्ने काम पनि प्रहरीले गरेको छ। अभियान अन्तर्गत विभिन्न सडक नाटक, वृत्तचित्र एवं सन्देशमूलक श्रव्य दृश्य सामग्री तयार गरी देखाउने काम भइरहेको छ। पछिल्लो समय समुदायमा महिला हिंसा, लागु औषध दुर्व्यसनी, साइबर अपराध, मानव बेचबिखन, मदिरा सेवन, सवारी दुर्घटनाको क्रम बढेपछि प्रहरी यस अभियानमा जुटेको हो। काठमाडौँको स्वयम्भूबाट नुवाकोटका एक बालक बेपत्ता भएका छन्। बिहिबार बिहान मर्निङ वाक हिँडेका 14 वर्षीय देवराज लामा बेपत्ता भएका हुन्। काठमाडौँ महानगरपालिका वडा नम्बर 15 डल्लु बस्दै आएका उनी विगत 6 महिनादेखि मर्निङ वाकमा निस्कने उनको परिवारले बताएको छ। नुवाकोट स्थायी घर भएका लामा त्रिरत्न आवासीय मावि भ्युखेल काठमाडौँमा कक्षा 7 मा अध्ययनरत रहेका छन्। शुक्रबार बिहान 5:30 बजे स्वयम्भूबाट मर्निङ वाक जाँदा हराएको परिवारले जनाएको छ। देवराज हराएको थाहा पाउन साथ परिवारले महानगरीय प्रहरी वृत्त स्वयम्भूमा खोजी कार्यका लागि निवेदन हालेका छन्। देवराज हराएको थाहा पाउन साथ परिवारले महानगरीय प्रहरी वृत्त स्वयम्भूमा खोजी कार्यका लागि निवेदन दिएका छन्। देवराजको अपहरण भएको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुसन्धानमा देखिएको छ। अहिलेलाई त्रिसुली समाचार यति नै। म सुजित भण्डारी बिदा भएँ। नमस्कार।